जे भने नि ठस ठस वचन लाउने चस्स, यही पाराले हाम्रो माया भयो फ्यास फुस्स, अन्तैतिर माया लगाम मनै जान्न प्याट्टै, तिमी बिना के बाँचम खै मर्न मन छ फ्याट्टै, मायाले मायाले के बोल्यौ रुखो, त्यही रुखो बोलीले दिल दुखो। कतैतिरबाट के केही भएन जस्तो लागेर मैले जापानको लागि ट्राई गरेँ। 3 महिना ल्याङ्ग्वेज पढेँ, भिसा लागेन। अनि मैले त्यो जापानिज ल्याङ्ग्वेज पढ्दा चाहिँ मैले थिएटर पनि अलमोस्ट छोडेको थिएँ, रेडियो पनि छोडिसकेको थिएँ, काम गर्न पनि छोडिसकेको थिएँ, भिसा पनि लागेन। त्यसपछि म जेरो, मसँग केही पनि छैन।
अब थोरै जाऊँ न, तपाईँको कस्तो थियो त्यो दिनहरू, सङ्घर्षका दिनहरू?
होइन, अब सुरुमा त काठमाडौँ आइसकेपछि त मैले भाँडा पनि माझेँ, वेटर पनि बनेँ, रेडियोमा पनि काम गरेँ, सबै भ्याएँ। त्यसपछि अब मलाई गीत निकाल्न मन लाग्यो। गीत चाहिँ मैले रेडी बनाएँ, आफै लेखेँ, आफै सङ्गीत भरेँ, होइन, आफै गाउन सक्छु भन्ने पनि छ, भिडियो कन्सेप्ट पनि छ, तर मसँग पैसा चाहिँ थिएन। अनि 3-4 महिना यत्तिकै होल्ड भयो, के गर्ने के गर्ने भनेर। अनि जो जो चाहिँ मेरो नजिकमा अलिकति चिनेका छन् सबैसँग मैले गीत गाउने प्रस्ताव मागेँ। कोहीले 4000, कहिले 5000, कहिले 20,000, कहिले 30,000, यस्तो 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 गरेर मैले गीत रेकर्ड गर्ने पैसा चाहिँ जम्मा गरेँ, गीत रेकर्ड गरेँ। ऋण तिर्न त अब मसँग सोचेको थिएन, त्यो माग्न नै मैले चाहिँ गीत गर्दैछु, मलाई तपाईँहरूको चाहिँ सहयोग चाहियो भनेर म नजिकका मान्छेहरूसँग सहयोग मागेँ आदि चाहिँ। अनि त्यसपछि दाइ पनि हुनुहुन्थ्यो ब्याकअपमा। अनि मलाई चाहिँ एउटा सोच थियो के हो त भन्दा सकेसम्म आफ्नो तरिकाले जान पाए, अलिकति दुःखै गरेर निकाल्न पाए मजा आउँथ्यो कि भन्ने थियो। त्यही भएर नजिकका मान्छेहरू सहयोग गरेर मैले गीत निकालेँ।
कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा?
एकदमै त्यो गम्भीर त नभनौँ होइन, रिजर्भ टाइपको कि एकदमै कम बोल्ने, परिवारमै सबैभन्दा कम बोल्ने बानी थियो मेरो। स्कुलमा चाहिँ अलिक फटाफटा नै थिएँ, चकचक धेरै गर्ने, अनि कहिलेकाहीँ प्याटोपुटो गीत पनि गाइन्थ्यो, फर्स्ट पनि भइन्थ्यो।
पछि सरहरूको धेरै पिटाइ खानुहुन्थ्यो क्या, फटा नै थिए भनेपछि?
खान्थेँ नि। अब एउटा घटना चाहिँ मैले त्यो डट पेनको त्यो मसी चाहिँ बेन्चमा देवेन्द्र लेखेर यस्तो फुकेर देवेन्द्र लेखेर राखेको थिएँ। तत्काल अर्को पिरियडको सर आएर त्यहीँ बसिदिनु भयो होइन। अनि पछि चाहिँ सरको यस्तो प्यान्टमा चाहिँ देवेन्द्र टाँसियो चाहिँ भोलिपल्ट चाहिँ भयङ्करै पिटी खाएको मैले, हातको दुईतिरै पिटी खाएर सरको त्यो प्यान्ट सायद बिग्रियो होला। हामीले चाहिँ 8 कक्षाको परीक्षा दियो। हामी 4जना साथीहरू चाहिँ एकदमै मिल्ने। एकजना साथीको चाहिँ चिट चोर्ने बेला एकजना सरले देख्नुभएछ। त्यो सरलाई चाहिँ उसले साथीले चाहिँ के भन्यो भन्दा सरलाई चाहिँ राति गएर तर्साउँ भन्यो होइन। अनि राति गएर सरको रुम घरमाथि गएर सरको छानामा ढुङ्गाले डडाङ डडाङ हानेर भागेको चाहिँ भलाउँछ। थाहा पाउनु भएन, कसैले चिन्नु भएन होला राति भनेको। भोलिपल्ट सबैलाई चिन्नुभयो। अनि दिनभरि त्यो अफिसमा कुखुरा बनेर बसेको चाहिँ एउटा।
मम्मीको चाहिँ कहिले पिटाइ खानुभयो कि खानु भएन सानो बेला?
खाएँ नि। यस्तो थियो एकदमै मलाई चाहिँ जहाँ जानुभयो मम्मीहरू त्यहीँ जानुपर्ने। अनि एकचोटि चाहिँ भयङ्कर मैले पिटाइ खाएको क्षण चाहिँ के छ भन्दा पारी गाउँमा बिहे थियो एकजना आफन्तकोमा, आमाहरू चाहिँ एकदमै रेडी भएर जानुभयो। म पनि बाटै भएर जे जस्तो थिएँ गाउँमा एकदमै फोहोरी भएर त्यस्तै पछि लाएर गएँ। होइन नआइज, उहाँले पैसा दिँदा पनि मानिन, नआइज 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 भन्दा पनि आमाले चाहिँ मलाई बाटैमा यस्तो पिट्नु भयो कि यहाँ नाकबाट खुनै आएछ कहाँ लाएर। अनि त्यसपछि आमा नै त्यो बिहेमा नै जानु भएन। त्यतिखेर चाहिँ त्यो अलिक बढी पिटाइ खाएको
प्रकाश दाईको चाहिँ कतिको गाली खानुहुन्थ्यो सानो बेलामा, कतिको सम्झाउनु हुन्थ्यो होइन? भनेको नमान्दा कहिले प्रकाश दाईको हातबाट चाहिँ पिटाइ खानु भएको थियो कि थिएन?
मैले याद छैन। कस्तो भइदियो मैले थाहा पाएदेखि नै दाइले चाहिँ मलाई तँ शब्द पनि प्रयोग गरेको याद छैन होइन, सधैँ तिमी भन्ने एकदमै माया गर्ने। अनि त्यसपछि दाइ एसएलसी दिँदा पनि म सानै थिएँ। दाइ एसएलसी दिएर गाउँ छोडेर बागलुङ बजारमा आउनुभयो। त्यसपछि त झनै अलिकति आत्मीयता झनै महत्त्व बढी हुन थाल्यो। तर काठमाडौँ आइसकेपछि म दाइसँग चाहिँ दाइसँगै बस्न थालेँ। त्यतिखेर चाहिँ कहिलेकाहीँ गालीहरू खाइन्थ्यो, मैले गल्ती गरेँ भने होइन। अनि कहिलेकाहीँ अल्छी लाएर कलेज जान्थिनँ, किन गएको आज कलेज भन्ने कुराहरू खाइन्थ्यो कहिलेकाहीँ, तर पिटे खाएको चाहिँ याद छैन। आमाले बढी गाउने चाहिँ एउटा बिमा कुमारी दुधा दिदीको धान फल्छ नि साइलो दाई यही माटो चलाए किन दानु साइलो दाई हङकङ र मलाई भन्ने थियो लोकगीत। आमाले त अझै मिठो गाउनुहुन्छ, मैले बिगारेँ। बाबा विदेश पनि हुनुहुन्थ्यो, सायद बाबालाई एकदमै धेरै सम्झेर आमाले यो गीत गाउनुहुन्थ्यो होला।
कसैको लागि चाहिँ साँच्चीकै तपाईँ रुनु भएको छ कि छैन? जस्तो गीतको भावले दिन खोजेको जस्तो तपाईँको रियल लाइफमै त्यस्तो चाहिँ भएको छ कि छैन?
छैन होला त्यस्तो त, अब बुझ्दै सम्झ स्कुलमा चाहिँ अलिअलि थियो होइन। चिठी लेख्ने बेलामा चिठी लेखेर दिइसकेपछि एकजना महिलाले चिठीको प्रतिक्रिया उत्तर नदिँदा चाहिँ मलाई अलिकति बढी पीडा चाहिँ भइरहेको थियो त्यतिखेर, 6-7मा पढ्ने बेलामा होला।
पत्रमा के थियो देवेन्द्रजीले लेख्नु भएको शब्द के थियो उहाँको लागि?
होइन, अब खै किन किन मैले तिमीलाई नै मन पराउन पुगेछु होइन, अनि यदि मिल्छ भने म तिमीलाई आफ्नो प्रेमिका बनाउन चाहन्छु, उही तिम्रो यो होइन, के के सायरीहरू लेखेर बनाएको थिएँ। बिर्स याद आउँछ। अब त्यो चिठी पनि अझ मैले एकजना दिदीको मार्फत दिएको हो, डाइरेक्ट दिन नसकेर, अनि जवाब आएन। 8 कक्षामा दिएको हो क्या मैले त्यो चिठी, 10 कक्षा 9को परीक्षा दिँदा त बिहे भइसकेको थियो उसको। अनि छिटै बिहे भयो, अर्कैतिर प्रेम रहेछ र मेरो जवाफ नआएको रहेछ कि क्या हो। मलाई एकचोटि गाउँमा गएको बेलामा इस भेट भयो भने चाहिँ मलाई सोध्नु मन छ होइन, के छ मलाई मन पराउँथ्यौ र भनेर।
प्रकाश दाइले चाहिँ कहिले भन्नुहुन्न अब हामी दाजुभाइ सहकार्य गर्नुपर्छ होइन, तिमी शब्द कोर सङ्गीत गर म गाउँछु भन्ने कुराहरू चाहिँ कहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, एकदमै एकदमै हाम्रो बृहत तयारी भइरहन्छ बेला बेलामा। अब एउटा चाहिँ दुई भाइले गर्नै पर्छ होला भन्ने भइरहेछ, तर अब दुइटाको प्याटर्नलाई चाहिँ टक्क मिक्स गर्न चाहिँ अलिक गाह्रो भइरहेछ। हामी वर्कआउट गरिरहेछौँ, आउँछौँ दुई भाइ टड्याङ्ग केही तयारी गरेर।
जस्तो प्रकाश दाईसँगै देवेन्द्रजीलाई चाहिँ एउटै फ्रेममा हामीले एउटै म्युजिक भिडियोमा सँगै राखेर हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिनुहुन्छ होला? Same twins?
त्यस्तै देखिन्छ होला। हामी हेयर स्टाइल ड्रेसहरू एउटै गऱ्यौँ भने चाहिँ उस्ता उस्तै नै देखिन्छ होला, तर त्यो छिटै गर्छौँ।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा धेरैभन्दा धेरै माया गर्दै आउनुभएको उहाँको गीत सङ्गीतलाई, उहाँको एक्टिङलाई अनि उहाँले गर्नुभएको भिडियो मेकिङलाई पनि धेरै माया गर्दै आउनुभएको छ। झट्ट हेर्दाखेरि अहिले पछिल्लो समयका एकदमै बहुचर्चित लोकप्रिय गायक, मोडल, उहाँलाई भर्सटाइल भन्दा पनि केही फरक पर्दैन, प्रकाश सपुतजीको भाइ यानि कि देवेन्द्र बब्लुजी हुनुहुन्छ र उहाँको चाहिँ गीत अहिले भर्खरै मात्र रिलिज भएको छ, मन दुख्यो गीत। यदि कसैले हेर्नु भएको छैन भने चाहिँ देवेन्द्र बब्लुको चाहिँ अफिसियल युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। नहेर्नु भएकोले त झनै गएर हेरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भने आउनुहोस् मेगा स्टार टिभीमा देवेन्द्र बब्लुजीलाई स्वागत गरौँ। स्वागत छ देवेन्द्रजी, के छ खबर?
Thank you एलिनाजी, एकदम ठिकठाक छ। के छ तपाईँको?
म झन् एकदम ठिक छु। दुब्लाउनु भएछ त?
अलिकति दुब्लाएको हो, घटेको हो भनौँ न, अलिक बढी नै मोटाए जस्तो फिल भयो, अनि मेरो चाहिँ गाला मोटाइहाल्ने, अनि घटेको अलिकति बिचमा।
ओके, देवेन्द्रजीको धेरै नै मन दुख्ने गर्छ कि कसो?
दुख्दैन त्यस्तो, किन त्यस्तै दुख्ने दुख्ने गीत आयो भनेर हो।
किनकि मन दुख्यो भनेर तपाईँले गीत लिएर आउनु भएको छ। गीत एकदमै मन पर्यो मलाई होइन। अब दर्शकहरूको रेस्पोन्स के छ?
एकदमै गजब छ। मैले यहाँ आउनुभन्दा अगाडि पनि कमेन्टहरू सरसर्ती हेरेको थिएँ, मेबी नराम्रो कमेन्ट भन्ने एउटा दुईवटा बाहेक त्यस्तो केही छैन, एकदमै राम्रो छ।
नराम्रो कमेन्ट पनि आएको छ र यस्ता?
होइन, अब कति सबैले त्यो विषयवस्तु त्यही भिडियो मनपर्छ भन्ने छैन नि त, अनि एक दुईवटा बाहेक सबै एकदमै कमेन्टहरू राम्रो छ, मजा आइरहेछ मलाई चाहिँ।
ओके, भिडियोमा त टुप्पी पनि देखेको थिएँ मैले तपाईँको, त्यो चाहिँ हाल्नु भएको हो कि रियलमै पाल्नु भएको?
हो, यो होइन, यस्तो फर्स्ट सिनमा चाहिँ मेरो लामै थियो कपाल, अनि फर्स्ट सिन सकाएर गएर काटेँ टुप्पी राखेर, अनि सुट सकाएपछि अनि टुप्पी चाहिँ काटेँ।
तपाईँ भिडियोमा चाहिँ जे छ त्यही रियल देखाउन चाहनुहुन्छ नि, त्यो चाहिँ किन?
कोसिस गर्ने हो सकेसम्म मान्छेलाई हेर्दा चाहिँ रियल नै फिल होस् होइन, पत्यार लाग्दो देखियोस् कमसे कम भनेर कोसिस गर्ने हो।
ओके, देवेन्द्रजी सँगै प्रकाश सपुत दाई गीत नआएपछि आउँदै आउँदैन, आएपछि ब्लास्टिङ नै गीत आउँछ होइन?
हजुर, खै त होइन,
के भन्नुहुन्छ हेटरले?
यसपालि चाहिँ यो गीतबाट मलाई लागेको कि धेरैले चाहिँ ल दुई भाइको राम्रो होइन, राम्रो आयो राम्रो आयो राम्रो आयो, दुई भाइले जोडेर अलिक बढी कमेन्टहरू आइरहेको छ यसपालि चाहिँ, अनि दाइसँग कम्पेयर गर्दा मलाई पनि खुसी लाग्छ।
किनकि प्रकाश दाईको भाइ हुनुहुन्छ, फेस पनि उस्तो छ नि त। तपाईँलाई जुम्ला भनेर कसैले भन्नुहुन्छ कि भन्नुहुन्न फर्स्ट टाइम देख्नेहरूले?
भन्नुहुन्छ, हाम्रो अघि एल्नाजीले पनि भन्नुभएको थियो तपाईँहरू ट्विन्स हो भनेर भन्नुहुन्थ्यो, तर होइन, अब म पछि अझ एकजना दाई हुनुहुन्छ, त्यसपछिको बल्ल मेरो प्रकाश दाई हो।
अब तिजको माहौलमा तपाईँले गीत निकाल्नु भएको छ होइन, यति बेला दर्शकहरूले धेरै तिजको गीत खोज्नुहुन्छ, प्रकाश दाईले त निकालिसक्नु भएको छ। तिजकै टाइममा यो गीत निकाल्दाखेरि अलिकति ह्याम्पर गर्दैन गीतलाई?
गर्छ, मलाई पनि त्यो गीत रेडी भइसकेपछि यो फेस्टिभ मोड छ, यो बेलामा रिलिज गरौँ के के गरौँ भनेर धेरैचोटि सोचेँ।
मलाई फेरि यो जब यो कुनै प्रोजेक्ट दिमागमा आइसकेपछि चाहिँ म होल्ड गर्नै सक्दिनँ, त्यो निकालेर मलाई अर्को सोच्नुपर्छ, अनि अर्को सोच्नको लागि त्यो निकाल्नुपर्छ। अनि गीत रेडी भयो, ल ठिक छ, यो प्रकारका अडियन्सहरू पनि त हुन्छन् होला नि त, सबैले नाच्ने मुड, रमाइलो गर्ने मुड नहुनु पनि सक्छ, कोही ब्रेकअप भएका होइन, स्याड मन लिएर बसेका अडियन्स पनि त हुनुहुन्छ होला नि त भनेर मैले रिलिज गरेँ। त ठिकठाकै भइरहेछ, मलाई त्यति धेरै असर नपरेको जस्तो चाहिँ फिल भइरहेछ।
यस्ता यस्ता शब्द चाहिँ कहाँबाट आउँछ तपाईँलाई? ट्याक्क ट्याक्क हुन्छ नि मिलाएर ठ्याक्क आफ्नो लाइफमै घटेको जस्तो शब्दहरू तपाईँले प्रायः जस्तो निकालिराख्नु भएको हुन्छ। खासमा यो के थियो? जस्तो तपाईँको पास्टमा कोही भएर चाहिँ यति मिठा मिठा शब्दहरू फुरेको हो कि होइन? खासमा के हो देवेन्द्रजी?
होइन, अब हामी चाहिँ धेरै जस्तो समय लेख्ने बेलामा चाहिँ कल्पनामा बाँच्छौँ होइन। कल्पना गर्दै जाँदा कहिलेकाहीँ त्यो ब्रेकअप होइन, दुःखका शब्दहरू पनि फुर्छन्। आफू नभएर अरू भएर अरूलाई हेरेर, अरूलाई सोधेर, अरू फिल गरेर लेख्दा चाहिँ त्यता मडिन्छ होइन। जस्तो अब मैले यसपालि बिछोड होइन, ब्रेकअपको शब्द लेखेँ, यसपछि तत्कालै मेरो एकदमै प्रेमिल गीतको तयारीमा छु होइन। अब भर्खर ब्रेकअप भयो, भर्खरै लभ पऱ्यो भन्न त मिलेन, अनि त्यही भएर कल्पना गर्ने हो, हामी सिर्जना गर्ने हो। अनि त्यो कारणले चाहिँ बढी कल्पना गरेर लेखिने भएर पनि त्यो बढी लेखिन्छ होला सायद।
जस्तो कसैको लागि चाहिँ साँच्चीकै तपाईँ रुनु भएको छ कि छैन? जस्तो गीतको भावले दिन खोजेको जस्तो तपाईँको रियल लाइफमै त्यस्तो चाहिँ भएको छ कि छैन?
छैन होला त्यस्तो त। अब बुझ्दै समझ स्कुलमा चाहिँ अलिअलि थियो होइन। चिठी लेख्ने बेलामा चिठी लेखेर दिइसकेपछि एकजना महिलाले चिठीको प्रतिक्रिया उत्तर नदिँदा चाहिँ मलाई अलिकति बढी पीडा चाहिँ भइरहेको थियो त्यतिखेर, 6-7 पढ्ने बेलामा होला, चिठीको जमानामा। त्यसपछि चाहिँ मलाई ठ्याक्कै त्यस्तो फिल भएको छैन।
त्यो पत्रमा के थियो? देवेन्द्रजीले लेख्नु भएको शब्द के थियो उहाँको लागि?
होइन, अब खै किन किन मैले तिमीलाई नै मन पराउन पुगेछु होइन, अनि यदि मिल्छ भने म तिमीलाई आफ्नो प्रेमिका बनाउन चाहन्छु, उही तिम्रो यो होइन, के के सायरीहरू लेखेर बनाएको थिएँ, बिर्सियो अहिले त।
याद छ? उहाँको कतिको याद आउँछ अहिले?
अहिले त त्यति आउँदैन, तर कहिलेकाहीँ नोस्टाल्जिक भइन्छ गाउँतिर गएको बेलामा स्कुल देख्दा होइन। तर अहिले त उहाँको बिहे भइसक्यो, बच्चा लिएर माइत आएको बेलामा कहिलेकाहीँ देखिन्छ।
भान्सा भान्जी उहाँलाई देखेपछि त याद आउँछ होला नि, स्कुलको बेलामा मैले उहाँलाई यसरी पत्र दिएको थिएँ होइन, उहाँसँग मेरो यस्तो भेट हुन्थ्यो भन्नेहरू चाहिँ पक्कै याद आउँछ होला।
याद आउँछ। अब त्यो चिठी पनि अझ मैले एकजना दिदीको मार्फत दिएको हो, डाइरेक्ट दिन नसकेर, अनि जवाब आएन। 8 कक्षामा दिएको हो क्या मैले त्यो चिठी, 10 कक्षा 9को परीक्षा दिँदा त बिहे भइसकेको थियो उसको। अनि छिटै बिहे भयो, अर्कैतिर प्रेम रहेछ र मेरो जवाफ नआएको रहेछ कि क्या हो।
पुरा छिटै गर्नुभयो।
अनि त्यही हो त्यस्तो
के थाहा भित्रभित्र अब हजुरलाई पनि मन पराउनु हुन्थ्यो कि उहाँले होइन, उहाँको मनको कुरा त कसरी जान्न सकिन्छ?
मलाई एकचोटि गाउँमा गएको बेलामा इफ भेट भयो भने चाहिँ मलाई सोध्नु मन छ होइन, के छ मलाई मन पराउँथ्यौ र भनेर।
त्यस पछाडि के आउँछ उत्तर? प्लिज सुरुमा मलाई भन्नु होला है।
ल हुन्छ।
ओके, अब जस्तो स्कुलको कुरा आइहाल्यो होइन, देवेन्द्रजीको बाल्यकाल अवस्था चाहिँ कस्तो थियो, कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा?
हजुर। एकदमै त्यो गम्भीर त नभनौँ होइन, रिजर्भ टाइपको कि एकदमै कम बोल्ने, परिवारमै सबैभन्दा कम बोल्ने बानी थियो मेरो। स्कुलमा चाहिँ अलिक फटाफटा नै थिएँ, चकचक धेरै गर्ने, अनि कहिलेकाहीँ प्याटोपुटो गीत पनि गाइन्थ्यो, फर्स्ट पनि भइन्थ्यो। अनि त्यही हो, रेगुलर नै थियो, एक्स्ट्रा केही पनि थिएन।
भनेपछि सरहरूको धेरै पिटाइ खानुहुन्थ्यो क्या, फटा नै थिए भनेपछि?
खान्थेँ नि। अब एउटा घटना चाहिँ मैले त्यो डट पेनको त्यो मसी चाहिँ बेन्चमा देवेन्द्र लेखेर यस्तो फुकेर देवेन्द्र लेखेर राखेको थिएँ। तत्काल अर्को पिरियडको सर आएर त्यहीँ बसिदिनु भयो होइन। अनि पछि चाहिँ सरको यस्तो प्यान्टमा चाहिँ देवेन्द्र टाँसियो चाहिँ भोलिपल्ट चाहिँ भयङ्करै पिटी खाएको मैले, हातको दुईतिरै पिटी खाएर सरको त्यो प्यान्ट सायद बिग्रियो होला।
कुन टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ?
अङ्ग्रेजी पढाउनुहुन्थ्यो, ड्रोन सर भन्नुहुन्थ्यो। अनि उहाँ सरको चाहिँ पछाडि प्यान्टको पछाडि देवेन्द्र टाँसिएको थियो।
ती चिजहरू सम्झ्दाखेरि अहिले कस्तो अचम्म लाग्दैन तपाईँलाई?
रमाइलो लाग्छ त्यो। अब फेरि पनि त्यहाँ फर्किन पाए हुन्थ्यो भन्ने हुन्छ कहिलेकाहीँ त्यो स्कुलका साथीहरूसँग बोल्दा, साथीहरूसँग कुरा गर्दा बित्तिकै त्यो उटपट्याङको कुरा हामी यस्तो पनि गरियो है, यस्तो पनि गरियो है भन्ने कुराहरू बढी आउँछ, रमाइलो लाग्छ।
सबभन्दा धेरै उटपटाङ चाहिँ के गर्नुहुन्थ्यो तपाईँले स्कुलमा?
यस्तो थियो, अब यो भन्न हुन्छ कि हुन्न होइन। हामीले चाहिँ 8 कक्षाको परीक्षा दियो, हामी 4जना साथीहरू चाहिँ एकदमै मिल्ने। एकजना साथीको चाहिँ चिट चोर्ने बेला एकजना सरले देख्नुभएछ, त्यो सरलाई चाहिँ उसले साथीले चाहिँ के भन्यो भन्दा सरलाई चाहिँ राति गएर तर्साउँ भन्यो होइन। अनि राति गएर सरको रुम घरमाथि गएर सरको छानामा ढुङ्गाले टडाङ टडाङ हानेर भागेको चाहिँ भलाउँछ, थाहा पाउनु भएन, कसैले चिन्नु भएन होला राति भनेको। भोलिपल्ट सबैलाई चिन्नुभयो। अनि दिनभरि त्यो अफिसमा कुखुरा बनेर बसेको चाहिँ एउटा भन्यो, एकदमै बढी भन्यो।
कुखुरा पनि भन्नुभयो।
त्यो चाहिँ अलि बढी नै नगरेको भए हुन्थ्यो होइन। अब त्यो त ज्यानमारै तरिकाले हो नि त, आक्रामक तरिका राति गएर ढुङ्गाले हान्नु भनेको त। अनि पछि चाहिँ त्यो जसको घरमा सर बस्नुहुन्थ्यो उहाँको घरबेटीलाई चाहिँ हामीले त्यतिखेर 300 तिरेका थियौँ, ढुङ्गा फुटेको त्यो ढुङ्गाको भाग चाहिँ। त्यो चाहिँ मैले चाहिँ भयङ्करै गल्ती गरेँ जस्तो फिल हुन्छ।
अहिले सरहरूसँग भेट हुन्छ होला पक्कै पनि होइन, कुरा हुन्छ होला, ती कुराहरू चाहिँ सरहरूले अहिले निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
निकाल्नुहुन्छ, तिमी यस्तो हुन्छौ भन्ने नै हामीले सोचेकै थिएन, तिमी त बदमास हुन्छ होला सोचिरहेको थिएँ, गजब गऱ्यौ भन्दै कहिलेकाहीँ म्यासेजमा कुरा हुन्छ, गाउँ गएको बेलामा कुरा हुन्छ।
जस्तो मम्मीको चाहिँ कहिले पिटाइ खानुभयो कि खानु भएन सानो बेला?
खाएँ नि। यस्तो थियो एकदमै मलाई चाहिँ जहाँ जानुभयो मम्मीहरू त्यहीँ जानुपर्ने। अनि एकचोटि चाहिँ भयङ्कर मैले पिटाइ खाएको क्षण चाहिँ के भन्दा पारी गाउँमा बिहे थियो एकजना आफन्तकोमा, आमाहरू चाहिँ एकदमै रेडी भएर जानुभयो, म पनि बाटै भएर जे जस्तो थिएँ गाउँमा एकदमै फोहोरी भएर त्यस्तै पछि लाएर गएँ। होइन नआइज, उहाँले पैसा दिँदा पनि मानिनँ, नआइज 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 भन्दा पनि आमाले चाहिँ मलाई बाटैमा यस्तो पिट्नु भयो कि यहाँ नाकबाट खुनै आएछ कहाँ लाएर। अनि त्यसपछि आमा नै त्यो बिहेमा नै जानु भएन। त्यतिखेर चाहिँ त्यो अलिक बढी पिटाइ खाएको, नत्र प्याट्टपुट्ट खाइराखिन्थ्यो पिटाइ त।
सबभन्दा धेरै पिटाइ चाहिँ कसले खानुहुन्थ्यो तपाईँहरू चारजना दाजुभाइमा? तपाईँ नै हो कि
होला है, म अलिक बढी नै त्यो ढिपी के लाइक त्यो एक कुरा यो चाहियो यो भयो भनेपछि भन्ने त्यो ढिपी नै नछोड्ने के, त्यही भएर पिटाइ खान्थ्यो होला।
जस्तो अब प्रकाश दाई त तपाईँको घरको जेठो छोरा हुनुहुन्छ होइन, तपाईँ प्रकाश दाई पछिको अर्को एकजना दाई हुनुहुन्छ, त्यस पछाडिको तपाईँसँगै सुनिल हुनुहुन्छ होइन। प्रकाश दाईको चाहिँ कतिको गाली खानुहुन्थ्यो सानो बेलामा, कतिको सम्झाउनुहुन्थ्यो होइन, भनेको नमान्दा कहिले प्रकाश दाईको हातबाट चाहिँ पिटाइ खानु भएको थियो कि थिएन?
मैले याद छैन कस्तो भइदियो, मैले थाहा पाएदेखि नै दाइले चाहिँ मलाई तँ शब्द पनि प्रयोग गरेको याद छैन होइन, सधैँ तिमी भन्ने एकदमै माया गर्ने। अनि त्यसपछि दाइ एसएलसी दिँदा पनि म सानै थिएँ, दाइ एसएलसी दिएर गाउँ छोडेर बागलुङ बजारमा आउनुभयो। त्यसपछि त झनै अलिकति आत्मीयता झनै महत्त्व बढी हुन थाल्यो। तर काठमाडौँ आइसकेपछि म दाइसँग चाहिँ दाइसँगै बस्न थालेँ। त्यतिखेर चाहिँ कहिलेकाहीँ गालीहरू खाइन्थ्यो, मैले गल्ती गरेँ भने होइन। अनि कहिलेकाहीँ अल्छी लाएर कलेज जान्थिनँ, किन गएको आज कलेज भन्ने कुराहरू खाइन्थ्यो कहिलेकाहीँ, तर पिटे खाएको चाहिँ याद छैन।
तर जितिन्थ्यो होला दाइले, जितिन्थ्यो होला।
कहिलेकाहीँ खाइन्थ्यो गाली।
जस्तो गाउँमा हुँदाखेरि गोठालो कतिको जानुहुन्थ्यो, घाँस दाउरा कतिको गर्नुहुन्थ्यो?
म त एक भयङ्करै गरेँ। चार भाइमध्ये सबैभन्दा घरको काम गर्ने मै नै थिएँ फेरि होइन, किनकि बाबा बाहिर हुनुहुन्थ्यो विदेश, अनि दाईहरू एसएलसी दिएर बागलुङ आइहाल्नु भयो दुईजना दाईहरू, आमालाई सघाउने म मात्रै भएँ। अनि बर्खामा भयङ्कर खेतीपाती गर्ने, जङ्गल जाने, कतिसम्म भने 2 वर्ष त भैँसीले दुध मलाई बाहेक अरूलाई नदिने के, त्यो एक हात्ती भएको भैँसी चाहिँ 2 वर्ष त म कहीँ जान पाइनँ कि, बिहान बेलुका भैँसी दुह बस, स्कुल जाऊ आऊ, घाँस काट, गोठालो गर बस। मजा पनि आइरहेको थियो त्यतिखेर होइन। अनि अहिले सम्झिँदा मजा आउँछ, काम गरियो थुप्रो।
गीत गाउनुहुन्थ्यो घाँस दाउरा गर्नु जाँदा, याद छ तपाईँलाई?
गाउँथेँ अलिअलि, स्कुलमा केही त्यस्तो प्रोग्रामहरू परे ए ल है देवेन्द्रले गाउनुपर्छ भनेर सर मिसहरूले भन्नुहुन्थ्यो, प्याटोपुटो गीतहरू लेखेर गाइ पनि हाल्थेँ। जङ्गल जाँदा एकदमै आमाले बढी गीत गाउने हुन्थ्यो, अनि आमाको गाएको सुनेर मैले मजा लिन्थेँ।
कुन गीत गाउनुहुन्थ्यो याद छ तपाईँलाई?
एकदमै आमाले बढी गाउने चाहिँ एउटा बिमा कुमारी दुधा दिदीको धान फल्छ नि साइलो दाई यही माटो चलाए किन दानु साइलो दाई हङकङ र मलाई भन्ने थियो लोकगीत। आमाले त अझै मिठो गाउनुहुन्छ, मैले बिगारेँ। बाबा विदेश पनि हुनुहुन्थ्यो, सायद बाबालाई एकदमै धेरै सम्झेर आमाले यो गीत गाउनुहुन्थ्यो होला। अनि त्यतिखेर आमाबाटै म प्रभावित, गीत गाउन चाहिँ एकदमै मजा लाग्थ्यो। पातहरू बजाउने, गीत गाउने, अलमोस्ट धेरै समय म आमासँगै हुन्थेँ नि त, अनि मजा आउँथ्यो त्यो पार्टहरू चाहिँ।
जस्तो ठ्याक्कै तपाईँ कति वर्षको उमेरदेखिबाट चाहिँ अब चाहिँ मैले के गर्नुपर्छ लाइफमा भनेर चाहिँ तपाईँ लागि पर्नुभयो?
यसो भए म 17 वर्षमा काठमाडौँ आएँ, एसएलसी दिएर 16 वर्षमा दिएको, 17 वर्षमा काठमाडौँ आइसकेपछि मैले 2 वर्ष 11-12 पढ्दा कलेज पनि पढेँ। अनि राति दोहोरी साँझमा मैले वेटर पनि गर्थेँ। राति 1-2 बजीसम्म वेटर गर्थेँ, बिहान 5 बजे उठेर कलेज जानु पर्थ्यो। त्यतिखेर मैले केही सोच्ने मौकै पाइनँ। अब खास मसँग केही सपनै थिएन, म यस्तो बन्छु भन्ने रहर पनि केही थिएन। अनि पछि दाईहरूको सङ्गत गर्दै जाँदा अब दोहोरी साँझतिर काम गर्दै जाँदा अलिअलि कलाकार चाहिँ बन्छु कि बन्छु कि भन्ने भयो। अनि 12 सकियो, त्यसपछि मैले रेडियो जोइन गरेँ, रेडियोमा काम गर्न थालेँ।
रेडियोमा काम गर्दा गर्दै थिएटर पनि काम गरेँ, सँगै म रेस्टुरेन्टमा पनि काम गर्थेँ। 3 ठाउँमा भ्याउनु पर्थ्यो। अनि त्यसपछि कतैतिरबाट के केही भएन जस्तो लागेर मैले जापानको लागि ट्राई गरेँ। 3 महिना ल्याङ्ग्वेज पढेँ, भिसा लागेन। अनि मैले त्यो जापानिज ल्याङ्ग्वेज पढ्दा चाहिँ मैले थिएटर पनि अलमोस्ट छोडेको थिएँ, रेडियो पनि छोडिसकेको थिएँ, काम गर्न पनि छोडिसकेको थिएँ, भिसा पनि लागेन। त्यसपछि म जेरो, मसँग केही पनि छैन। अनि अलिकति दोहोरीहरू गाएको सुनेर चाहिँ मैले दाइलाई चाहिँ ल अब म अब गीत गाउँछु, स्टेजमा भनिदिनु पऱ्यो दोहोरी साँझमा म पनि गाउँछु भनेर मैले त्यहीँ ठमेलकै पोखरा दोहोरीमा गीत गाउन सुरु गरेँ। 2-3 महिना त एकदमै गाह्रो भयो, मलाई केही पनि आउँथेन, बजाउन पनि आउँथेन, गाउन पनि आउँथेन। त्यसपछि 3-4 महिनामै मैले यस्तो धेरै त्यो सिकेछु कि बजाउन गाउन, अनि त्यहाँको सबैभन्दा प्रिय कलाकार नै मै भएँ। अनि त्यसपछि रेगुलर गीत गाउन थालियो। फेरि दोहोरी गाउन छोडेर म थिएटर आएर थिएटर जोइन भएँ। अनि थिएटरमा मैले झन्डै 2 वर्ष फुल थिएटरमा बिताएँ। अनि त्यहीमा मैले थिएटरमा ब्याकग्राउन्डमा गीत गाउँदा गाउँदै नाटक गर्दा गर्दै अनि अलि बढी म्युजिकमा इन्ट्रेस्ट लाग्न थाल्यो। अनि मैले गीत निकालेँ, फर्स्ट गीत कसरी भन्ने राम्रो भयो। त्यसपछि म अलिकति बढी म्युजिकमै व्यस्त भएँ र अहिले यहाँ छु।
तपाईँको स्ट्रगलतिर पनि जाऊँ न थोरै, कस्तो थियो तपाईँको स्ट्रगलको टाइमहरू होइन? अलिकति गाह्रै हुन्छ नि त स्ट्रगलको टाइममा यो ठाउँमा आइपुग्नलाई पनि, जस्तो देवेन्द्र बब्लु भनेर दर्शकहरूको सामु आफूलाई चिनाउन पनि अलिकति समय पनि लाग्छ, सँगै कुनै सङ्गीतलाई मन पराउन सक्नुहुन्छ अथवा कुनै सङ्गीतलाई मन नपराउन पनि सक्नुहुन्छ होइन? अब थोरै जाऊँ न, तपाईँको कस्तो थियो त्यो दिनहरू, सङ्घर्षका दिनहरू?
होइन, अब सुरुमा त काठमाडौँ आइसकेपछि त मैले भाँडा पनि माझेँ, वेटर पनि बनेँ, रेडियोमा पनि काम गरेँ, सबै भ्याएँ। त्यसपछि अब मलाई गीत निकाल्न मन लाग्यो। गीत चाहिँ मैले रेडी बनाएँ, आफै लेखेँ, आफै सङ्गीत भरेँ होइन, आफै गाउन सक्छु भन्ने पनि छ, भिडियो कन्सेप्ट पनि छ, तर मसँग पैसा चाहिँ थिएन। अनि 3-4 महिना यत्तिकै होल्ड भयो, के गर्ने के गर्ने भनेर। अनि जो जो चाहिँ मेरो नजिकमा अलिकति चिनेका छन् सबैसँग मैले गीत गाउने प्रस्ताव मागेँ। कोहीले 4000, कहिले 5000, कहिले 20,000, कहिले 30,000, यस्तो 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 गरेर मैले गीत रेकर्ड गर्ने पैसा चाहिँ जम्मा गरेँ, गीत रेकर्ड गरेँ। ऋण तिर्न त अब मसँग सोचेको थिएन, त्यो माग्न नै मैले चाहिँ गीत गर्दैछु, मलाई तपाईँहरूको चाहिँ सहयोग चाहियो भनेर म नजिकका मान्छेहरूसँग सहयोग मागेँ आदि चाहिँ। अनि त्यसपछि दाइ पनि हुनुहुन्थ्यो ब्याकअपमा। अनि मलाई चाहिँ एउटा सोच थियो के हो त भन्दा सकेसम्म आफ्नो तरिकाले जान पाएँ, अलिकति दुःखै गरेर निकाल्न पाएँ मजा आउँथ्यो कि भन्ने थियो। त्यही भएर नजिकका मान्छेहरू सहयोग गरेर मैले गीत निकालेँ, त राम्रो भइदियो फर्स्ट गीत। त्यसपछि मलाई त राम्रो भयो। त्यतिखेरको टाइम चाहिँ मलाई अलिक दुःखदायी नै थियो, मैले अरूलाई पैसाहरू मागेर एल्बम गर्छु भन्दा। अनि तिर्न पनि सकिएन। एकजना मलाई एकदमै बढी सहयोग गर्नुहुन्थ्यो, रोहिणी भट्टराई भन्ने हुन्थ्यो एकजना दाइ, उहाँ चाहिँ कोभिडकै कारण बित्नुभयो। मलाई चाहिँ एकदम धेरै मिस गरिरहेको छु। त्यही हो स्ट्रगल।
भाडा पनि माझ्नुभयो भनेर भन्नुभयो नि होइन तपाईँले चाहिँ?
अनि म त काठमाडौँ आएको 2 दिनमै मैले पुल्चोकमा एउटा थकाली भान्साघरमा जोइन भएर केही पनि आउँथेन, मलाई बाटो पनि थाहा थिएन, पुल्चोकको त्यो पुल पनि थाहा थिएन। अनि म 10 दिन त्यहीँ भित्रकै भित्रै भएँ, भाँडा माझ्न सुरु गरेँ। अनि अलिकति जानेपछि वेटर माथि आएर भाँडा उठाउनेसम्म भएँ, त्यसपछि वेटर बनेँ। अनि 2-3 महिना मैले त्यो रेस्टुरेन्टमा काम गरिसकेपछि म बल्ल ठमेल सिफ्ट भएको हो।
त्यो बाटो हिँड्दा कतिको याद आउँछ तपाईँको त्यो दिनहरू?
एकदमै म कहिलेकाहीँ कहिलेकाहीँ म यत्तिकै पनि जान्छु, म खाली भयो भने म जहाँ जहाँ काम गरेको थिएँ त्यो अगाडि जान्छु, यसो हेर्छु। धेरै समय बितेकै छैन होइन, आजभन्दा 2-3 वर्ष अगाडि नै हो। यसो हेर्छु त्यहाँका साहुहरू, नमस्ते गर्छु, जान्छु, चिसो सिसो खाएर आउँछु।
के भन्नुहुन्छ अनि तपाईँको गानाहरू त पक्कै सुन्नुहुन्छ होला।
अनि पहिले यस्तो रहेछ तिमीमा, हामीलाई भनेको भए त हामीले केही गर्थ्यौँ नि भन्नुहुन्थ्यो। अब मलाई नै थाहा थिएन, म गीत गाउँछु, अलि राम्रो गर्छु भन्ने नै।
भनेपछि देवेन्द्रजीको आजको अलिकति थोरै स्ट्रगलका कुराहरू पनि आयो होइन। यति बेला चाहिँ हामी तपाईँको अहिलेको यो जुन मन दुखो गीत सुन्छौँ होइन, अहिले पछिल्लो समयमा टिकटक पनि एकदम धेरै माथि गइरहेको छ, भिडियोहरू बनाइदिइराख्नु भएको छ, यही गीत सुन्छौँ।
जे भने नि ठस ठस वचन लाउने चस्स, यही पाराले हाम्रो माया भयो फ्यास फुस्स, अन्तैतिर माया लगाम मनै जान्न प्याट्टै, तिमी बिना के बाँचौँ खै मर्न मन छ फ्याट्टै, मायाले मायाले के बोल्यौ रुखो, त्यही रुखो बोलीले दिल दुखो।
देवेन्द्रजीलाई रुखो बोल्ने कोही हुनुहुन्थ्यो?
छैनन् त्यस्तो, खै कहाँबाट आयो आयो, अब त्यतिकै आइदियो होला।
जस्तो तपाईँ आफै पनि शब्द सङ्गीत गर्नुहुन्छ होइन, प्रकाश दाइले चाहिँ कहिले भन्नुहुन्न अब हामी दाजुभाइ सहकार्य गर्नुपर्छ होइन, तिमी शब्द कोर सङ्गीत गर म गाउँछु भन्ने कुराहरू चाहिँ कहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, एकदमै एकदमै हाम्रो बृहत तयारी भइरहन्छ बेला बेलामा। अब एउटा चाहिँ दुई भाइले गर्नै पर्छ होला भन्ने भइरहेछ, तर अब दुइटाको प्याटर्नलाई चाहिँ टक्क मिक्स गर्न चाहिँ अलिक गाह्रो भइरहेछ। हामी वर्कआउट गरिरहेछौँ, आउँछौँ दुई भाइ टडाङ्ग केही तयारी गरेर।
जस्तो प्रकाश दाईसँगै देवेन्द्रजीलाई चाहिँ एउटै फ्रेममा हामीले एउटै म्युजिक भिडियोमा सँगै राखेर हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिनुहुन्छ होला? Same twins?
त्यस्तै देखिन्छ होला। हामी हेयर स्टाइल ड्रेसहरू एउटै गऱ्यौँ भने त उस्ता उस्तै नै देखिन्छ होला, तर त्यो छिटै गर्छौँ।
केही फरक तरिकाले आउँछ तर ब्लास्टिङवाला हुन्छ। शब्द सङ्गीत तपाईँकै हुन्छ कि प्रकाश दाईकै हुन्छ?
अब होइन, दुई भाइ नै मिलेर के के गर्न सक्छौँ तयारी गरेर आउँछौँ।
अहिले पछिल्लो समयमा देवेन्द्रजीलाई चाहिँ शब्द सङ्गीतको लागि धेरै अफर आउँछ कि गाउनको लागि धेरै अफर आउँछ कि अब भिडियो मेकिङतिर पनि तपाईँलाई अफर आइरहेको हुन्छ कि तपाईँ सबैतिर हात हालिराख्नु भएको छ होइन?
अब अहिले रिसेन्टली चाहिँ अलिक बढी भिडियो मेकिङमा कामहरू आइरहेछ, भिडियो गर्नु पऱ्यो भनेर कन्सेप्टमा कामहरू आइरहेको हुन्छ, अनि भिडियोको कामहरू पनि गरिरहेको छु। अनि त्यो सँगसँगै ल गाना गर्नु पऱ्यो भनेर चाहिँ आइरहेको हुन्छ, त्यो पनि गरिरहेको छु फ्याटोफुटो। अनि अलिकति खेल्न पनि आइरहेको हुन्छ, बेला बेलामा आइरहेको हुन्छ।
भर्सटाइल है, भर्सटाइल भएपछि गाह्रो हुने रहेछ।
गाह्रो पनि सजिलो पनि होइन, कहिलेकाहीँ जे अफर आयो त्यो ड्याङ्ग गरिदिइहाल्यो।
जस्तो अहिले परदेशी मुभीमा पनि एकदम धेरै बिजी हुनुहुन्थ्यो होइन, प्रकाश दाई हिरो हुनुहुन्छ, सँगै त्यो टिमसँग तपाईँ पनि हुनुहुन्छ। के छ मुभीको अब हुन त अहिले लकडाउन कोरोनाले गर्दाखेरि अलिकति पछाडि हटिरहेको छ मुभी होइन, अब के छ, अब तयारी के छ परदेशी मुभीको?
होइन, अब रिलिज खास भइसक्नु पर्ने हो, अनि तर अब यत्रो समय ग्याप भइसक्यो। अब एउटा राम्रो अझै राम्रो फाइन गराउने समय पनि पायौँ भनौँ न। हामी डबिङमा, ब्याकग्राउन्डमा, यताउता एडिटिङमा चाहिँ काम भइरहेछ, सकियो भने मेबी हेर्न पाइन्छ छिट्टै।
जस समय समयमा देवेन्द्रजीको लुक्सहरू पनि चेन्ज भइरहेको हुन्छ, कहिले कपाल पालिराख्नु भएको हुन्छ, कहिले काटिराख्नु भएको हुन्छ होइन, भनौँ न अलिकति फरक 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 तरिकाले दिन खोजिराख्नु भएको हुन्छ तपाईँले।
होइन, आफूलाई पनि फरक फरक तरिका हेरौँ न भन्ने हुन्छ। कपाल पार्दा आफूलाई हेऱ्यो अनि अलि छोटो बनायो, झनै छोटो बनायो, अनि पछि पनि आफूलाई हेर्दा मजा आउला भन्ने, ए यतिखेर त मेरो कपाल रहेछ है, यतिखेर काटेको रहेछु नि होइन, अनि फेरि यतिखेर आइसकेको रहेछ भन्ने होस् न भनेर।
देवेन्द्रजीलाई अहिले पछिल्लो समयमा अब तपाईँका गीत सङ्गीतहरू मन पराइराख्नु भएको छ दर्शकहरूले, तपाईँको फ्यान्सहरू धेरै हुनुहुन्छ होइन, तपाईँको गीत सङ्गीतलाई धेरैले सुनिराख्नु भएको हुन्छ, मन पराइदिइराख्नु भएको हुन्छ। अझ देवेन्द्र बब्लु भन्दा पनि प्रकाश सपुतको ट्विन्स हो कि क्या हो भन्नुहुन्छ धेरैले त होइन। तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आइरहेको छ अहिले पछिल्लो समयमा, कतिको आउँछ? मन पराउनेहरू त पक्कै हुनुहुन्छ।
होइन, अब अलिअलि देखिन्छ कहिलेकाहीँ त्यस्तो भयङ्करै ल Devendra Bablu I love you होइन, म भयङ्कर मन पराउँछु भने त्यस्तो प्रत्यक्ष चाहिँ हुन्न होइन, तर कहिलेकाहीँ म्यासेजतिर कमेन्टतिर चाहिँ त्यो खाले सिम्टमहरू देखिन्छ। यो अब साउन्डको बेलामा एक दुईवटा मेहेन्दीका नामहरू आइरहेको थियो,
ए आयो।
अनि एउटा एक दुईवटा म्यासेजहरू आइरहेको थियो, अनि रमाइलो लाग्छ, खुसी लाग्छ। यही त हो नि हामीले कमाउने भन्ने हुन्छ।
तपाईँ चाहिँ कस्तो, तपाईँको रेस्पोन्सहरू नजाँदा त उहाँहरूलाई त चित्त
होइन, म सक्दो सक्दो रेस्पोन्स चाहिँ गर्छु, thank you होइन, अनि किप लभिङ किप सपोर्टिङ भनेर मैले रेस्पोन्स चाहिँ गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु।
देवेन्द्रजीको त अझ भन्यो भने रोशनीजीसँग पनि नाम जोडिराख्नु भएको हुन्छ धेरैले, कति राम्रो जोडी भन्नुभएको हुन्छ। त्यो चाहिँ खासमा रिलमा मात्र हो कि रियलमा पनि हामीले देख्न सक्छौँ?
ए होइन, अब रिलमा मात्रै हो त्यस्तो त, तर रियलमा चाहिँ हामी एकदम अत्यन्तै नजिकको साथी हो होइन। हामीले केही प्रोजेक्टहरू सँगै गऱ्यौँ, राम्रो पनि भयो होइन, अनि अलिकति लभ सङ पनि गरेका थियौँ, त्यही भएर मान्छेलाई त्यो फिल भयो होला। अनि होइन, भइरहन्छ त्यस्तो त। मैले अघिल्लो प्रोजेक्टहरूमा पनि एक दुईजना अरूसँग पनि गरेको थिएँ, अनि प्रियङ्काजीसँग, पछि हाम्रो सङ्गीताजीसँग, अनि रोशनीजीसँग होइन, काम गर्दै जाँदा विभिन्न कालखण्डमा विभिन्न समयमा नामहरू जोडिँदै जान्छन्, अनि त्यो राम्रो पनि हो होइन। कसैले हाम्रो फ्रेममा जोडीलाई हेरेर वाह नाइस कपाल, दामी छ, साँच्चै हो कि क्या हो भनेर कुरा गर्नु चाहिँ त्यो मान्छेलाई त्यो राम्रो फिल भएको हो नि त, सुहाएको फिल भएको हो नि त। त्यही भएर
मन दुख्यो गीतमा चाहिँ हामीले रोशनीजीको भोइसलाई सुन्न पायौँ, तर लेडिजमा चाहिँ मोडल हुनुहुन्न, त्यो चाहिँ किन राख्नु भएन?
यस्तो थियो भिडियोको कन्सेप्ट अनुसार चाहिँ। अब केटा एकदमै फकिर भएर विरक्त भएर हिँडिराखेको सिन थियो, त्यहाँ बिचा बिचा केटीले ल्याउँदा झन् अलिकति सिन डाइभर्ट होला भन्ने पनि भयो। अनि भोइस चाहिँ रोशनीजीलाई चाहिँ मैले एकदमै राम्रो भोइस रोशनीको, अनि मलाई सजिलो पनि ल भोइस पठाइदेऊ न भन्नलाई, अनि भिडियो रेडी भइसकेको थियो अलमोस्ट। अनि लास्टमा चाहिँ ल रोशनी यस्तो यस्तो भोइस चाहिएको थियो, ल त रेकर्ड गरेर पठाइदेऊ भनेर फोनमै रेकर्ड गरेर हामीले भोइस हालियो।
जस्तो देवेन्द्रजी होइन, 3-4 वर्षको स्ट्रगल होइन, यहाँसम्म आइराख्दाखेरि चाहिँ तपाईँले यो जिन्दगीलाई कसरी हेर्नुभयो होइन, तपाईँको नजरबाट चाहिँ यो जिन्दगी चाहिँ के रहेछ? के रहेछ
यो जिन्दगी खै के भन्ने होइन, अब
तपाईँको नजरबाट? आफूले भोगिरहेको हुन्छ नि त होइन, सबैको एउटै जिन्दगी हुँदैन, सबैको भोगाइ फरक फरक हुन्छ, तर तपाईँले भोग्नु भएको जिन्दगी चाहिँ
ठिकै छ अहिलेसम्म त होइन। अब अलिकति महत्त्वकाङ्क्षी चाहिँ नहुनु पर्ने रहेछ कि भन्ने हुन्छ कहिलेकाहीँ। म अलिकति बढी महत्त्वकाङ्क्षी छु, अनि त्यो बाहेक अरू ठिकै छ, राम्रै गरी चलिरहेछ। सबैभन्दा खुसी नै त हो होइन, खुसी हुन सक्यो भने सबै कुराहरू राम्रो हुन्छ, सबै कुराहरू मिल्छ।
अब गीत सङ्गीतमै लाग्नुहुन्छ तपाईँ, अब फेरि विदेश जाने सोच त राख्नुहुन्न नि?
अहिलेसम्मलाई छैन होइन। अब यो यस्तो छ अवस्था, कहिलेकाहीँ राम्रो भइरहेको बेला यो कोभिड सोभिडले एकदमै ब्रेक गरिदिन्छ स्पिडलाई, अनि यही समय यस्ता अप्ठ्यारा परिस्थितिहरू आयो भने त सोच्नुपर्ने पनि हुनसक्छ है भन्ने जस्तो हुन्छ बेला बेलामा त। तर अहिले तत्कालै छैन, यहीँ अब राम्रो गर्ने मेहनत गरौँ, अझै राम्रो होला अझै।
मेहनतको फल पाइराख्नु भएको छ होइन। ठिक छ, ठिक छ, एकदमै रमाइलो भयो।
अहिलेसम्म
देवेन्द्रजीको धेरै कुराहरू पनि नआएको कुराहरू पनि सुन्न पाइयो होइन, धेरै कुराहरू जान्न पनि पाइयो। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै सबैलाई धेरै माया छ। अनि नयाँ गीत कतिले हेर्नुभयो, अब यो इन्टरभ्यू हेरेर थाहा पाउनुभयो भने पनि हेर्नुहोला, अनि सुझाव सल्लाह दिनुहोला। त्यसपछि अर्को प्रोजेक्टहरू त छँदैछ, पक्कै पनि दिल नदुखाउने बाचा गर्छु। अहिले चाहिँ दिल दुखो हेरिदिनु होला।
Thank you so much.
हस्, हजुरले पनि एकदमै धेरै धन्यवाद।
केही छ अरू भन्नुपर्ने?
छैन, अब अलि धेरै खोज्नु पर्यो मलाई।
Thank you.
हस्, thank you.